नमस्ते हजुरहरूलाई, आज पनि मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म यो टमाटरको पात काट्न लागेको, पात काटिराखेको छौँ। आज मेरो भाइहरू पनि छ, हामी सबैजना हस्बेन्ड हामी चारजनाले चाहिँ आज यहाँ पात काटाइमा छौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ आज दिनभरिको काम के के हुन्छ। भरेसम्म हेरेर लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुलिदिनु होला है। भरेसम्म हेर्नुहोस् के के हुन्छ। एउटा दुईटा पाक्दै पनि रहेछ, पाकेको पनि हामी टिप्दैछौँ कति हुन्छ। चाहिँ यसरी नै फलेको छ, हेर्न सक्नुहुनेछ। यो वर्षको टमेटो गोलभेडा पाकिरहेछ, हेर्न सक्नुहुनेछ हजुरहरूले। जस मेहनत चाहिँ गर्नु पर्यो, मेहनत गरे अनुसार फल पनि राम्रोसँग हुन्छ। एउटा बोट बराबर लगभग 10 केजीसम्म पनि यसले आम्दानी दिन्छ। यो वर्षको टमाटरको रेट पनि एकदमै राम्रै छ। हेर्दै जाउँ भोलि पर्सिसम्म, अब अन्तिमसम्म कति रेट हुन्छ।
यहाँको त टिपेको छैन त।
आशा लाग्दो नै रेट छ। जे होस्, आज चाहिँ यहाँ टमाटर टिप्नुको लागि हाम्रो बुद्धिमान पनि आएको छ। जे होस्, हामी टिप्दैछौँ। कतिको फलेको रहेछ त टमाटर?
टमाटर पाक्दै रहेछ भर्खर भर्खर, फर्स्ट टाइम ठिक छ ठिक छ, फल एकदम राम्रो छ है टमाटर त।
एउटा दुईटा नि। हामी सबैजना काम गर्दैछौँ, पात काट्दैछौँ। यसरी नै फलिराखेको छ रहर लाग्दो टमाटर। टमाटर पाक्दैछ। हजुरहरूलाई यदि चाहियो भने आउन सक्नुहुनेछ बजारको भन्दा सुपथ मूल्यमा। होम डेलिभरी पनि गर्नेछौँ, सम्पर्क गरिदिनुहोस्। होम डेलिभरी पनि एकदम सुपथ मूल्य, होलसेल प्राइसमा नै हामी दिँदैछौँ। यदि हजुरहरूसँग पैसा छैन भने पनि हामीले बाँकीमा पनि खातामा लेखेर दिने गरेका छौँ, तर विशेष योग्य साथीहरूलाई मात्रै, जो पाए त्यसैलाई चाहिँ दिने गरेको छैनौँ। सधैँ लगिरहेको साथीहरूलाई मात्रै दिने गरेका छौँ। एकदमै राम्रो छ यो वर्षाको गोलभेडा, एकदम ठुलो ठुलो घमाइलोमा पनि परेर। यसरी नै गोलभेडा काम गर्नुपर्छ। राम्रो छ, जस फल एकदम राम्रो छ, फेददेखि नै फल्छ यो टमाटर चाहिँ। यसको स्याहार पनि एकदम बच्चालाई जतिकै स्याहार्नुपर्छ।
तयारी अनुसार यसले आम्दानी पनि राम्रै दिन्छ। आजको काम यसरी नै काट्नुपर्छ पात चाहिँ। काटेपछि देखाउनु नि।
11 बजे
यस्तो त मैले फेरि
11 बजे। कहाँ? बारीमा बाइकमा, त्यो बाइकमा
अरू नि उनीहरू यो गिफ्ट हान्नु पनि सक्छु म फेरि। आज हामी यस्तै काम गर्दैछौँ।
प्रश्न सोध्नु सोध्नु नि के हो अनि पुस भनेको त अब एक वर्षै छ त।
त्यही।
हेर्दै बुढी भयो।
अब हामी चाहिँ यहाँबाट माथि फेरि हामी काट्न जानेछौँ। यहाँको एउटा दुईवटा टनेल मात्रै हामीले आज सक्यौँ, अनि परतिर एउटा टनेल बाँकी छ, त्यो चाहिँ हामी छोडेर माथिल्लो टनेल लाग्दैछौँ। त्यहाँ धेरै हाँगाहरू काट्ने बेला भएको कारणले गर्दाखेरि हामी योभन्दा अगाडि माथि काटेर फेरि तल आउनेछौँ। यो चाहिँ माथिल्लो टनेलको आज पुरै हाँगा काटिसक्यौँ हामीले,
अलिक साउन्ड खतरा बोल्नु पऱ्यो क्या।
पुरै।
भात नखाएको कुकुरहरू जस्तो बोलिदिँदा।
केही समयको लागि फेरि यसको बटार्ने समय आइहाल्छ। यहाँ चाहिँ औषधि लाउँदै हुनुहुन्छ यता डडुवाको। यो हाँगा काटिसकेपछि चाहिँ पुरै फेरि डडुवाको औषधि लगाइहाल्नु पर्ने हुन्छ, नत्र भने डडुवाले पुरै भेट्छ। अब हामी खाजा खानेछौँ। मैले खाजाको पनि तयारी गरिसकेको छु। आज बुद्धि बहादुर पनि यहाँ आएको छ काम गर्नुलाई।
नसकिने रहेछ हौ, काम गर्ने बानी रहेछ।
एकदम बस्ने बानी भयो अरे बुद्धिमानलाई चाहिँ। हामी चाहिँ प्रायः दिनदिनै खटिरहेछौँ काममा। उयो पनि काट्नुपर्छ, उयो हाँगा पनि काटेकै रहेन। हौ त्यसो, हौ त्यो फेरि यो सागहरू भइरहेछ। रोप्ने ठाउँहरू खाली छ ठाउँहरू।
भरे हालिहाल्नु त।
यस्तै छ कामहरू।
लु खाजा। हामी चाहिँ खाजा खान लागिरहेछौँ।
सब्सक्राइब लाइक गरिदिनु होला भन्नु ल। याम्फू भ्लग सबैजनालाई नमस्ते भन्नु ल।
आजको खाजा चाहिँ यसरी नै मैले बनाएको छु।
अब त्यसो भन्नु ल। के हो यो?
भाइहरू थाकेर भोकले साह्रो परेर नाङ्गो नाङ्गो छ।
स्टार्ट।
हाम्रो याम्फूको भ्लगमा चाहिँ लाइक सब्सक्राइब गर्नु होला। त्यति नै हो। Thank you.
के गर्छ के है मेरो सङ्गीता बहिनीले।